हर्क साम्पाङको खेदो गर्ने घन्टे घन्टे घन्टेको टिमले दिएको होला तपाईँलाई, घन्टेको टिमले दिएको होला तपाईँलाई।
आएको छ, जवाब दिने ठाउँमा तपाईँ हुनुहुन्छ। खालि तपाईँ त्यही भन्नुहुन्छ क्या?
तपाईँले बोल्दाखेरि अलिकति सोध्नुहोस् क्या, हर्क साम्पाङ जस्तै इमान्दार देशभक्त, राष्ट्रभक्त अरू मेयरहरू कुनै पनि छैन, बालेन पनि होइन।
यो त रियालिटी कुरा हो नि त गणेशजी। तपाईँ
कहिले देख्नुभयो हर्क साम्पाङले ठाडै आदेश गरेर नियुक्ति गराएको कर्मचारीलाई?
त्यो पनि राईहरूलाई मात्रै,
हर्क साम्पाङले भने चाहिँ कुनै पनि नातावाद, आफन्तवाद, कृपावादलाई चाहिँ म कहिले पनि त्यो सोर्स फोर्सले चाहिँ नियुक्ति गराउँदिनँ भनेर त कतिचोटि बोलिसक्यो मिडियामा।
उहाँहरू कर्मचारी सबैजनाले भएको छ। धरानमा त अरू पनि थियो होला नि, खानेपानी बोर्डको लागि सबैजना थियो होला नि त।
त्यस्तो कुनै पनि व्यक्तिले जुन निकायमा, जुन सरकारी निकायमा होइन पदमा बसेर चाहिँ दुरुपयोग गरेको छ भने हर्क साम्पाङले कारवाही गरेको छ कि छैन भन्नुहोस् त? कतिजनाले त कारवाही गर्यो नि त।
अब थाहा पाइयो नि जनताले।
यहाँसम्म त उपमेयरलाई त छोडेन भने, हर्क साम्पाङले उपमेयरलाई त छोडेन भने, वडा अध्यक्षलाई त छोडेन भने, अनि तपाईँ के कुरा गर्नुहुन्छ आज हर्क साम्पाङले चाहिँ आफ्नो जात जातिकोलाई चाहिँ 22 जनालाई चाहिँ खानेपानीमा चाहिँ नियुक्ति गरायो भनेर यो के बकुमुसे कुरा गर्नुहुन्छ?
उहाँले नै त्यो कुरा गर्नुभएको भन्ने कुरा आएको छ क्या यतिखेर।
आज हर्क साम्पाङले नियुक्ति गराएको भए त आज राजीनामा दिएर किन संसदीय दलको चुनावमा होमिन्थ्यो, किन पार्टी दल खोल्नुहुन्थ्यो त भन्नुहोस् त? यस्तो आरोप, बेफुदा आरोप नलगाउनुहोस् हर्क साम्पाङलाई।
ए आरोप हो यो।
आरोप 100मा 100 आरोप हो, यो कुनै पनि ध्रुव सत्यता छैन। हर्क साम्पाङलाई बदनाम गर्नुको लागि हो। हर्क साम्पाङ भनेको माटोसँग मन खेलिने, माटोसँग माया गर्ने हर्क साम्पाङको पहिचान भएको छ।
लोकतान्त्रिक मान्छेले त्यहाँ चाहिँ तपाईँको परीक्षा दिएर सबैले जानकारी गराएर नियुक्ति गर्ने हो कि ठाडै आदेशमा चाहिँ नियुक्ति गर्ने हो? 22 जनामा एकजना मगरभन्दा बाहेक 21 जना राई परेको छ सर।
नाम लिस्ट दिनुहोस् त मलाई,
नाम लिस्टमा एकछिनपछि तपाईँलाई स्क्रिनसट पठाइदिन्छु।
ल भन्नुहोस् त, तपाईँलाई याद भएको भन्नुहोस् त, कुन कुन पदमा राख्यो खानेपानी
बोर्डको कर्मचारीको रूपमा राखेको छ क्या त्यहाँनिर।
कर्मचारी? कर्मचारी हर्क साम्पाङले राखेको हो।
हो, ठाडो आदेशमा राखेको
माग अनुसारले त्यहाँनिर सबैको सहमतिबाट अन्तर्वार्ता लिएर राखिन्छ, नियुक्ति गरेर।
त्यो भएन भन्ने कुरा आयो क्या।
ए तपाईँ त्यो हावा कुरा नगर्नुहोस् न। तपाईँलाई कुन चाहिँ दलले पार्टीले तपाईँलाई चाहिँ यो सुराखी दियो भन्नुहोस् त? तपाईँ आफै पस्ताइरहेछ।
राष्ट्रिय स्तरको मिडियामा आइरहेछ गणेशजी, चस्मा खोल्नुहोस् तपाईँको। राष्ट्रिय स्तरको मिडिया अन्नपूर्ण पोस्टले छापेको छ यो कुरा।
त्यो राष्ट्रिय स्तरको मिडिया अन्नपूर्णले राख्यो भन्दैमा सत्य हुन्छ? आखिर अन्नपूर्ण आफै यो कानमा मुछेका छन्, तपाईँलाई थाहा छ कि छैन? अन्नपूर्ण मिडियाको साउलाई सञ्चालक अहिले पनि कानमा परेका छन्।